नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यदि तपाईले अहिलेसम्म पनि अमो अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र भिडियो मन परेको छ भने भिडियोलाई लाइक र साथी सर्कलमा सेयर पनि गरिदिनु होला। र मार्केटलाई हेर्ने हो भने आज लोअर रिजेक्सन सहितको इन्डिभिजन क्यान्डल बनेको छ अथवा यसलाई हामी ह्यामर क्यान्डल भन्न सक्छौँ है। लोअर रिजेक्सन भन्नाले यो एरियामा एकदमै बायरहरू एग्रेसिभ छन् भन्ने देखिएको छ। भोल्युमलाई हेर्ने हो भने भोल्युम पनि एभरेज भन्दा राम्रो भोल्युम आएको देख्न सकिन्छ र समग्रमा बजार पोजिटिभ भएको छ भन्न सकिन्छ। भोल्युम राम्रो छ र यो सपोर्टको एरिया है, यो हेर्ने हो भने के थियो त, बुलिस अर्डर ब्लक थियो है। यो बुलिस अर्डर ब्लकबाट के भएको छ त, बजार बढेको छ। त्यसै गरी हामीले अझ नजिकको यो फेयर भ्यालु ग्याप हेर्ने हो भने पनि के थियो त, यहाँनिर फेयर भ्यालु ग्याप थियो भने त्यसलाई फिल गरेर बजार के भएको छ त, फर्केको छ, बढेको छ भने यो बजारका लागि एकदमै पोजिटिभ हो। र अर्को पोइन्ट हेर्ने हो भने यो जुन 2940 को एरियालाई ब्रेकडाउन गरेर तलको लिक्विडिटी लिएर बजार माथि गएको छ भने सबै दृष्टिकोणले बजारलाई हेर्ने हो भने एकदमै पोजिटिभ देखिएको छ। र अब बजारमा के गर्ने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई बजारको सामान्य जानकारी गराउनेछु। आज मार्केट माइनस 2.07 अङ्कले घटेको देख्न सकिन्छ। झिनो अङ्कको करेक्सन छ भने आज 2962.13 अङ्कमा बन्द भएको छ। र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा बजारमा चाहिँ एग्रेसिभ डाउन देखियो, त्यसपछि जुन यो 2918 को पोइन्टतिर पुगिसकेपछि एग्रेसिभ बायरहरू एक्टिभ हुँदा अन्तिममा बजार रिकभर भएर क्लोज भएको छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज ब्याङ्किङ सेक्टरमा केही गिरावट देखिन्छ। डेभलपमेन्ट सेक्टर हेर्ने हो भने एकदमै एग्रेसिभ बढेको देख्न सकिन्छ, 3%ले बढेको छ। फाइनेन्समा पनि पोजिटिभ देखिएको छ, म्यानुफ्याक्चर पोजिटिभ छ भने यो ट्रेडिङ सेक्टर पनि पोजिटिभ देखिएको छ र अन्य सबै सब इन्डेक्सहरू केही नेगेटिभ देखिएका छन्, तर बिस्तारै रिकभर हुने नै देखिरहेका छन् है, त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। र आजको मार्केटमा 94वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 156वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। र टप गेनरमा हेर्ने हो भने एसएमएटिए, एसएएनबिआई, टिटिएल, एचडिएल, एसएडिबिएल लगायतका कम्पनीका लगानीकर्ताहरू छन् भने टप लुजरमा बिएसडिसी, एलयुके, जिभिएल, एनआइसिए यो डिभेन्चर भयो, युएसएलबी लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। आज टप टर्न ओभर भने शिवम भयो, एचडिएल भयो, एनजिपिएल भयो, एलबिबिएल भयो, एचआइडिसिएलपी लगायतका कम्पनीको आएको छ भने top transaction Shivam, HDL, HRL, NGPL, Nifra लगायतका कम्पनीको भएको छ र top volume HIDCLP, SFEF, Shivam, NGPL, sale लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 19 अर्बभन्दा बढीको टर्नओभर आएको छ, जसमा 4,41,24,934 कित्ता सेयरको कारोबार भएको छ भने 1,70,726वटा ट्रान्जेक्सन भएका छन् र 321वटा स्क्रिपको कारोबार भएको छ। र अहिले मार्केट बन्द हुन्जेलसम्म 49 खर्बभन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली के कस्तो छ भनेर हेरौँ। मैले भनिसकेँ टेक्निकली मार्केट यो जुन अर्डर ब्लक थियो यो अर्डर ब्लकमा आएर फर्केको छ, फेयर भ्यालु ग्यापलाई फिल गरेर गएको छ भने तलको लिक्विडिटी लिएर बजार माथि गएर क्लोजिङ भएको छ। यहाँ अब उता अब यहाँ हामीले नेप्सेमा हेर्ने हो भने यो 2 अङ्कले चाहिँ घटेको देखाएको छ, तर यहाँ हेर्ने हो भने बजार के छ त, केही बढेको देखिएको छ भन्नाले यो अब त्यो एडजस्ट गर्दाखेरि त्यस्तो देखिएको है, त्यसमा हामीले त्यति ठुलो उसमा नलिँदा पनि हुन्छ। अन्तिम 15 मिनटको एडजस्ट गर्दाखेरि चाहिँ त्यस्तो देखिएको है। समग्रमा बजार बढेर नै बन्द भएको हो र भोल्युम सहित बढेको छ भन्दा यसलाई हामीले पोजिटिभ लिन सक्छौँ। बजार एकदमै राम्रो देखिएको छ यो बेला है। मैले अस्ति एउटा भिडियोमा भनेको थिएँ योभन्दा तल गयो भने केही घट्न सक्छ भनेको थिएँ भने यही अर्डर ब्लकलाई टच गरेर बजार बढेको छ। र हामीले आवरली टाइम फ्रेमबाट पनि हेर्ने हो भने बजारले के गरेको छ त, यो जुन बजारले के गरेको छ त, यो जुन यो एरियामा साइडवेज बसेको थियो त्यसलाई ब्रेकडाउन गरेर तलको लिक्विडिटी लिएर माथि गएको छ र भोल्युम सहित नै बढेको छ है, एभरेज भोल्युमकै आसपास आएर बढेको छ भने यसबाट हामी पोजिटिभ हुन सक्छौँ। समग्रमा पोजिटिभ छ।
अझै मार्केट एग्रेसिभली बढ्नको लागि अझै यो 3010 को जुन हिजोको हाईको एरिया छ यसलाई ब्रेकआउट गरेर माथि जानुपर्ने देखिन्छ। समग्रमा बजार एकदमै स्ट्रङली अगाडि बढिरहेको छ। यस्ता सानतिना करेक्सन आएर बढ्नु भनेको बजारका लागि एकदमै राम्रो हो भनेर हामीले बुझ्नुपर्छ। सर्ट टाइम फ्रेमबाट पनि बजार पोजिटिभ भइसकेको देखिएको छ। र अब हामी बजारलाई विभिन्न इन्डिकेटरबाट पनि हेरौँ। सबैभन्दा पहिला एडीबाट हेर्ने हो भने एकुमुलेसन देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई छोडेको थियो भने अब यही एरियाबाट बढिरहेको छ र अझै अप्पर ब्यान्ड हुँदै क्यान्डलहरू बन्दै जान्छन् भने अझै पोजिटिभ हुने देखिन्छ। समग्रमा पोजिटिभ रहेको छ। र एमएसिडीबाट हेर्ने हो भने आज फिक्का नै छ हिस्टोग्राम, तर अहिले डराइहाल्नु पर्दैन। भोलिदेखि अब ग्रिन बन्न थाल्यो भने अझै स्ट्रेनका साथ अगाडि बढ्ने देखिन्छ। समग्रमा पोजिटिभ नै छ भनेर हामी बुझौँ। र आरएसआईबाट बजारलाई हेर्ने हो भने आरएसआई अहिले 78 को एरियामा छ, स्टिम बुलिसको एरियामा छ भन्ने हामीले बुझ्नुपर्छ र त्यस्तो स्ट्रेन पनि लुज गरेको छैन भनेर हामीले बुझ्नु पर्यो। र विभिन्न इन्डिकेटरहरूबाट पनि बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त पोजिटिभ नै छ, त्यस्तो नेगेटिभ भइसकेको छैन। सामान्य किसिमको प्रोफिट बुकिङ हो यो 2-3 दिन भन्ने देखिएको छ र अझ बायरहरू एक्टिभ भइसके भन्ने पनि देखाइरहेको छ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त भनेर पनि हेरौँ। सबैभन्दा पहिला हामी ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङको अवस्था के कस्तो रहेको छ। ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङ लोवर रिजेक्सन भएको छ भने एउटा महत्त्वपूर्ण एरियाबाट लोवर रिजेक्सन भएको छ भने ब्याङ्किङ सेक्टर पोजिटिभ छ भन्ने यसले देखाइरहेको छ। तपाईँहरू ब्याङ्किङ सेक्टरका स्टकहरू किन्न सक्नुहुन्छ इन्भेस्टमेन्टको तरिकाले, अलि समय राख्ने, अहिले बोनसको सिजन हो त्यो तरिकाले हेर्न सक्नुहुन्छ है। ब्याङ्किङ सेक्टर एकदम राम्रो छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर स्ट्रिम बुलिसमा छ, अल टाइम हाई ब्रेकआउट गरेर माथि गइसकेको छ भने अझै पनि डेभलपमेन्ट ब्याङ्क सेक्टरका लो क्याप भन्दा पनि तपाईँहरू मिड क्याप हाई क्यापलाई चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ है। अझै ट्रेडिङका लागि यही अवस्थामा रिस्क लिएर किन्ने हो है, एकदमै राम्रो देखिएका छन् डेभलपमेन्ट ब्याङ्क। र त्यसपछि हामी फाइनेन्सहरू हेरौँ। फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्स पनि आज पोजिटिभ देखिन्छ, भोल्युम सहित छ भने फाइनेन्सले यदि यो एरिया है कम्तीमा पनि 2700-2800 भन्दा माथि जान्छ भने फाइनेन्समा पनि राम्रो मुभ आउने देखिन्छ है। तपाईँहरूले फाइनेन्सलाई पनि वाच गर्न सक्नुहुन्छ। र फाइनेन्सपछि हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पनि एकदमै राम्रो देखिएको छ है, लोवर रिजेक्सन सहित गएको छ। अप्पर रिजेक्सन भएर तल आएको थियो भने लोवर रिजेक्सन सहित गएको छ। यो जुन फेयर भ्यालु ग्याप थियो त्यसलाई फिल गरेको छ भने फाइनेन्सले यदि यो अल टाइम हाईको जुन यो एरिया छ है 5700 भनौँ न, यो एरियालाई ब्रेकआउट गर्छ भने अझै बढ्न सक्ने देखिन्छ। समग्रमा अल टाइम हाई हेर्ने हो भने 6050 को एरिया छ र यहाँ हेर्ने हो भने 6050 सम्म टार्गेट राखेर अझै पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त बाई गर्न सक्नुहुन्छ। राम्रो देखिएको छ है। माइक्रो फाइनेन्समा पनि डराउने अवस्था होइन, लोवर रिजेक्सन छ, यो जुन स्टिमली बढेको एरियालाई के गरेको छ त फिल गरेर माथि गएको छ भने पोजिटिभ देखिएको छ। माइक्रो फाइनेन्समा पनि त्यस्तो डराउनु पर्ने अवस्था छैन। र त्यसपछि हामी होटेल्सलाई हेरौँ। होटेल हेर्ने हो भने होटेल पनि लोवर रिजेक्सन सहित केही अप हुन खोजेको छ। आजको क्यान्डलको हाई ब्रेकआउट गरेर जान्छ भने पोजिटिभ हुने देखिन्छ, राम्रो देखिएको छ, त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। हाइड्रोलाई पनि हेरौँ है, हाइड्रोको अवस्था के छ त। हाइड्रो माथिल्लो एरियाबाट अप्पर रिजेक्सन सहित तल आएको थियो, तर आज यो तल्लो एरियाबाट के भएको छ त लोवर रिजेक्सन सहित माथि गएको छ, तर भोल्युम जुन रेसियोमा हिजो आएको थियो त्यो रेसियोमा आएको छैन। तर भोलि यो हाइड्रोले चाहिँ आजको क्यान्डलको हाई जुन एरिया छ 3900 भन्दा माथि भोल्युम सहित जान्छ भने एकदमै राम्रो हुने देखिन्छ। समग्रमा पोजिटिभ छ है। अल टाइम हाईलाई ब्रेकआउट गरेर माथि गयो, माथिबाट अप्पर रिजेक्सन भएर तल आएको छ भने तलबाट नै लोवर रिजेक्सन भएको छ भने अब कहाँ जान्छ त माथि नै जान्छ। रिटेस्ट गर्न आयो भनेर हामी बुझौँ है। यो जुन स्ट्रङ रेसिस्टेन्ट ब्रेकआउट भएपछि रिटेस्ट गरेर बढिरहेको छ भने हाइड्रोमा राम्रो मुभ आउने चाहिँ देखिरहेको छ। तसर्थ अलिकति लो प्राइसका हाई क्यापका हाइड्रोहरू अलिकति फन्डामेन्टल पनि भएका स्टकहरू हेर्दा चाहिँ एकदमै राम्रो हुने देखिन्छ है, एकदम राम्रो देखिएको छ हाइड्रो। हाइड्रो पछि हामी म्यानुफ्याक्चर हेरौँ। म्यानुफ्याक्चर पनि एकदमै स्ट्रिम बुलिसमा देखिन्छ। हेर्ने हो भने भोल्युम सहितको वृद्धि देखिन्छ र म्यानुफ्याक्चरको बारेमा भयो, हाई हामीले ब्याङ्किङ भयो, डेभलपमेन्ट ब्याङ्कका छुट्टा छुट्टै भिडियो पनि बनाएका छौँ, ती भिडियो हेर्नु होला, एकदमै राम्रो देखिएको छ। म्यानुफ्याक्चर अझै बढ्न सक्ने देखिन्छ र अबको हाम्रो रेसिस्टेन्ट यो एरिया देखिन्छ है। म्यानुफ्याक्चरका स्टकहरू वाच गर्न सक्नुहुन्छ, राम्रो छन्। म्यानुफ्याक्चर पछि हामी अर्को सेक्टरलाई हेरौँ। अर्को हाम्रो रहेको छ ट्रेडिङ हेरौँ है। आज ट्रेडिङमा पनि अलिकति मुभ देखिन्थ्यो। ट्रेडिङलाई हेर्ने हो भने ट्रेडिङ पनि केही मुभ लिन खोजिरहेको छ र दुईटा स्टक छ, त्यो त तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र अदर सेक्टर हेरौँ है। अदर सेक्टरमा पनि अब केही मुभ देखिन्छ।
अदर सेक्टर आज अलि केही नेगेटिभ छ भने अदर सेक्टर पनि अब आजको क्यान्डलको हाई ब्रेकआउट गरेर माथि जान्छ भने बाई सिग्नल सम्झिनु होला, नत्र केही अझ यो एरियासम्म है, यो फेयर भ्यालु ग्यापलाई पुरै पुरताल गर्न सकेको छैन, ट्याप त गरेको छ, अझै अलिकति तल यतातिर है 2640-50 को एरियातिर आएर रिटर्न हुन्छ भने अझै तपाईँहरूले बाई गर्ने, यो करेक्सनलाई चाहिँ बाई अपर्च्युनिटी सम्झिने है। अदर सेक्टर पनि त्यस्तो नराम्रो छैन, राम्रै देखिन्छ। र अदर सेक्टर पछि हामी इन्भेस्टमेन्ट हेरौँ है। इन्भेस्टमेन्ट पनि एकदमै राम्रो देखिन्छ है। इन्भेस्टमेन्ट लोवर रिजेक्सन भएको छ, सपोर्टको एरियाबाट बढेको छ भने अब इन्भेस्टमेन्ट सेक्टर यहाँबाट बढेर जुन यो अल टाइम हाईसम्मको पहिलो टार्गेट नै भयो, त्यसपछि त्यो जुन 125 को एरिया छ यसलाई पनि ब्रेकआउट गर्छ भने अझै स्ट्रेनका साथ बढ्ने देखिन्छ। र इन्भेस्टमेन्ट सेक्टरमा आज यो HIDCLP को जुन छ एकदमै राम्रो देखिएको छ है। भोल्युम सहित अल टाइम हाईलाई ब्रेकआउट गरेको छ भने एग्रेसिभ भोल्युम छ, 22 लाख कित्ताको कारोबार भएको छ भने यो एकदमै स्ट्रङ देखिएको छ, यसलाई वाच गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले HIDCL लाई पनि हेर्ने हो भने यो पनि राम्रै देखिएको छ है इन्भेस्टमेन्ट सेक्टरमा। र त्यसै गरी हामीले निफ्रा है, यी लो प्राइसका स्टकहरू हेऱ्यो भने निफ्रा पनि राम्रो देखिएको छ, समग्रमा एकदमै राम्रो छन्। यी तिनवटा स्टक तपाईँहरूले हेर्न सक्नुहुन्छ है, स्टक त दुईवटा तर तिनवटा चाहिँ किन्न सक्नुहुन्छ है। र त्यसै गरी अब हाम्रो अर्को छ नन लाइफ है। नन लाइफको पनि हामीले भिडियो बनाइसकेका छौँ, तपाईँहरूले च्यानलमा गएर हेर्न सक्नुहुन्छ। नन लाइफ पनि अप्पर एरियामा गएर रिटेस्ट गर्न आएको छ, तपाईँहरूले यो एरियाबाट बढ्न थाल्यो र आजको क्यान्डलको हाई ब्रेकआउट गर्यो भने बाई गर्न सक्नुहुन्छ है। नन लाइफ एकदमै पोजिटिभ हुने देखिरहेको छ। अब हामी लाइफलाई हेरौँ। लाइफ इन्सुरेन्सलाई पनि हेर्ने हो भने लोवर रिजेक्सन रिटेस्ट गरेर गइरहेको छ भने पोजिटिभ देखिएको छ, यो अप ट्रेन्डमा छ। समग्रमा हेर्ने हो भने सबै सेक्टरहरू पोजिटिभ छन्, तपाईँहरू मजाले बाई गर्न सक्नुहुन्छ। अलिकति समय लगाएर बेच्नका लागि अलिकति होल्ड गर्ने है, बुलिसको बेला चाहिँ के गर्ने हो त अलिकति होल्ड गर्ने तरिकाले पनि हेर्नुपर्ने हुन्छ। समग्र बजार एकदमै पोजिटिभ देखिएको छ, तसर्थ तपाईँहरूले अहिलेको समयमा चाहिँ सानतिना यस्ता करेक्सन आउँछ भने तिनीहरूलाई बाई अपर्च्युनिटीको हिसाबले लिने र स्टिम तरिकाले बढ्छन् र एउटा रेसिस्टेन्टको नजिक पुग्छन् भनेपछि त्यतिखेर हामीले प्रोफिट बुक गर्ने त्यो रणनीति तपाईँहरूले अपनाउनु भयो भने अहिलेको बजारमा चाहिँ राम्रो मुनाफा कमाउन सकिने अवस्था रहेको छ। हस्त साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला भन्दै म छुट्टिन्छु। हस्त नमस्कार।